झापाको सदरमुकाम जोड्ने सडकको अवस्था दयनीय रहेको छ। सार्वजनिक सुनवाई कार्यक्रममा सडक डिभिजन कार्यालय दमकका प्रमुख श्यामकुमार यादवले सडकको अवस्था दयनीय भएको स्वीकार गर्नुभएको हो।
झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडबाट सदरमुकाम भद्रपुर जोड्ने मुख्य सडक खण्डको अवस्था दयनीय रहेको स्पष्ट भएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय झापाले आयोजना गरेको समन्वयात्मक सार्वजनिक सुनवाई कार्यक्रममा सडक डिभिजन कार्यालय दमकका प्रमुख श्याम कुमार यादवले सडकको अवस्था दयनीय भएको स्वीकार गर्नुभएको हो। उहाँले मर्मत सम्बन्धी प्रक्रिया अगाडि बढिसकेको भए पनि निर्माण कार्य प्रारम्भ हुन समय लाग्ने जानकारी दिनुभयो। आफूहरूले त्यो सडकको अवस्था अवलोकन गरेको र जनताले सास्ती खेपिरहेको उहाँको भनाइ छ।
यो सडक चाहिँ समस्याग्रस्त नै छ, यसमा चाहिँ मैले स्वीकार्नै पर्छ यो विषय। 70 सालतिर चाहिँ यो सडक स्तरोन्नति गर्ने भनेर एडिबीको सहयोगमा पुरै 12.35 किलोमिटर, करिब 12.5 किलोमिटर ठेक्का लागेको हो सडक विभाग अन्तर्गत एडिबीको लोन सहयोगमा। र त्यो ठेक्का लागिसके 70 सालतिर ठेक्का लागेपछि त्यो ठेक्काबाट काम भएन, काम हुने अवस्था नभइसकेपछि त्यो 73 सालतिर ठेक्का तोड्नुपर्ने अवस्था आयो।
सुनवाई कार्यक्रममा भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेल, उपप्रमुख राधा कार्की, प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रसाद प्रसाई लगायत सरोकारवाला निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मालपोत कार्यालय झापाका प्रमुख टिकामणि नेउपानेले भ्रष्टाचार निस्तेज पार्न एक व्यक्तिको प्रयास मात्र पर्याप्त नहुने बताउनुभयो।
हामीले कुनै चाहिँ कसैको प्रचारको लागि चाहिँ समाचार सङ्कलन गर्न गएको होइन, त्यहाँ भएको घटना के हो भन्ने विषयलाई लिएर चाहिँ जिज्ञासापूर्ण समाचार सङ्कलन गर्न जाँदाखेरि हातपातको समेत व्यवस्था भई त्यहाँ समाचारै सङ्कलन गर्न नपाउने चाहिँ कुरा चाहिँ गरियो। त्यो बारेमा हामीले चाहिँ प्रहरीलाई चाहिँ उजुरी दियौँ। प्रहरीले के गर्यो भनेर भन्दाखेरि प्रहरीले त लोकस्वास्थ्यको झगडा जस्तो दुई पक्षलाई बोलाउने अनि छलफल गर्ने हो। यो मुलुकमा संविधानमा दिएका अधिकारहरू, संविधानमा जुन चाहिँ प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको जुन कुरो संविधानले प्रत्याभूत गरेको छ त्यो विषयमा चाहिँ छलफल गर्नुपर्ने, त्यो अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने र पाउँदैन भन्ने बिचमा छलफल हुनसक्छ।
कार्यक्रममा कृषि ज्ञान केन्द्र, नापी, मालपोत, पशु सेवा, आन्तरिक राजस्व, प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान, खानेपानी, सडक विभाग, एसियन हाइवे परियोजना लगायत 16वटा कार्यालय प्रमुखहरूले जनगुनासो सुनेर जवाफ दिएका थिए। सुनवाईको क्रममा सेवाग्राहीहरूले सरकारी कार्यालयहरूमा देखिने ढिलासुस्ती, सेवामा असहजता, जवाबदेहिता अभाव तथा भौतिक पूर्वाधारको नाजुक अवस्थाप्रति गुनासो गरेका थिए। सहायक प्रमुख जिल्ला अधिकारी प्रसाईले सार्वजनिक सेवाको प्रभावकारिता बढाउन जिल्ला प्रशासन कार्यालयले विभिन्न प्रयास गरिरहेको जानकारी दिनुभयो। सुनवाई कार्यक्रममा सडक सेवा प्रवाह र प्रशासनिक सुधारप्रति नागरिक समाज तथा सरोकारवालाहरूको चासो झल्किएको थियो।